क्लास 8 को लागि क्वेसन हो यो। एक्सर्साइज 8.2 बाट लिएको छ। क्वेसन नम्बर 4 मा हो यो। क्वेसनले के भनेको छ भने तलका चित्रहरूको छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस् भनेर यहाँ चित्र यहाँनिर दिएको छ। यो चित्रलाई मैले यहाँनिर कपी गरिसकेको छु है। यहाँनिर के भनेको छ भने दुईवटा सर्कलहरू दिएको छ है। दुईवटा सर्कलमा एउटा सर्कललाई यहाँनिर के गरेको छ भने खाली छोडेको छ एउटा, अनि अर्को यो सर्कलको बाहिरतिर चाहिँ सबै सेडेड गरेको छ है। यहाँ एउटा ग्रेटर सर्कल छ, एउटा चाहिँ स्मलर सर्कल छ। अब ग्रेटर सर्कलको यहाँनिर डायमिटर 12 सेन्टिमिटर दिएको छ है। यो स्मलर सर्कल यहाँनिर जो दिएको छ यो अलिकति सानो ठुलो भएको छ, तर यो यसको ठिक हाफमा हुनुपर्ने हो है। त्यस्तो खालको यो बुकमा त्यही छ है, यहाँदेखि यहाँसम्मको छ यो दिएको छ। अब यसैको आधारमा हामीले यो जुन यो छाया पारिएको भाग छ यसको हामीले के गर्नुपर्ने छ, एरिया निकाल्नुपर्ने छ है त। अब हामी के गर्छौँ त सबभन्दा पहिला भनेपछि ल, अब डायमिटर दिएको छ यहाँनिर ग्रेटर सर्कलको है। Diameter DIAMETR, diameter of great circle D भनेको कति दिएको छ त भन्दा 12 सेन्टिमिटर दिएको छ। यसलाई हामीले रेडियसमा लगेर पनि चेन्ज गरेर पनि हामीले फर्मुला प्रयोग गर्न सक्छौँ, यसैबाट पनि गर्न सकिन्छ। म यसलाई रेडियसमा लगेँ, RADIUS radius of great circle R, यसलाई मैले क्यापिटल आरले जनाइदिएँ। क्यापिटल आर 12 cm by 2 गरेर 6 cm आयो। अब एरिया निकालौँ, एरिया अफ ग्रेट सर्कल यसलाई A1 ले जनाउँ है त। A1 ले पाई आर स्क्वायर राखौँ। अब पाई भनेको क्वेसनमा दिएको छ है, 3.14 भनेर दिएको छ। 3.14 टाइम्स are भनेको 6 cm square भएको भएर मैले टाइम्स 6 cm गरेँ है त, मल्टिप्लाई गरौँ है त। 3.14 times 6 times 6 113.04, 113.04 cm square आयो है। अब फेरि स्मलर सर्कलको, अब यसको रेडियस भनेको यसको डायमिटर हो। फेरि स्मलरको चाहिँ यो के हो त, डायमिटर हो। त्यसकारण अब हामी के गरौँ त भन्दाखेरि again diameter of smaller circle D is equal to कति छ त भन्दाखेरि यसको हाफ 6 cm छ। रेडियस निकालौँ, RADIUS radius of smaller circle R भनेको 6/2 cm भनेर कति हुने भयो त, 3 cm भयो। अब एरिया निकालौँ है त। एरिया अफ स्मलर सर्कल त्यसलाई A1 मानेको थियौँ, यसलाई A2 मानौँ है त। A2 भनेको पाई आर स्क्वायर, पाई भनेको 3.14 नै हो, आर भनेको 3 cm times 3 cm है, टाइम्स 3 cm। यसको पनि हानिहालौँ त, 3.14 times 3 times 3 28.26 आयो, 28.26 cm square. अब यहाँ हेर्नु है, यहाँनिर एउटा सानो सर्कल छ, यसको ठिक हाफमा बनेको है, यहाँ एउटा ठुलो सर्कल छ।
अब यो पुरै सर्कलको एरियाबाट यो नन सेडेड पार्ट छ नि यहाँनिरको यो स्मलर सर्कलको यो भागलाई चाहिँ माइनस गरिदिने हो भने यो सेडेड पार्टको एरिया आउँछ है। Therefore area of shaded part भनेको A is equal to हुने भयो A1 minus A2 हुने भयो है। A1 minus A2, A1 भनेको ग्रेटर सर्कलको एरिया, A2 भनेको स्मलरको। अब ग्रेटरको छ एरिया 113.04 cm square minus स्मलरको छ 28.26 cm square. यसलाई माइनस गर्ने हो अब 113.04 minus 28.26, 84.78, 84.78 cm square आयो। यही नै के भयो त? एन्सर भयो है। यसरी यसलाई क्लास 8 को लागि हो यो क्वेसन है। क्वेसन यहाँनिर दिएको छ, यो एक्सर्साइज 8.2 बाट लिएको छ क्वेसन। यसलाई मैले यहाँनिर कपी गरिसकेको छु, यहाँ सारिसकेको छु है। यहाँ के भनेको छ भने क्वेसनले, यो क्वेसनमा यो स्याडेड पार्ट जति यो स्याडेड पार्ट छ, यो छाया पारिएको जुन भाग छ नि, यो छाया पारिएको भागको चाहिँ एरिया निकाल्नुहोस् भनेर दिएको छ क्वेसनमा है। अब यसलाई कसरी गर्ने त भन्दा यसलाई सबैभन्दा पहिला यसको चाहिँ यो आकृतिलाई बुझिहालौँ, यो फिगरलाई। यो एउटा स्क्वायर दिएको छ यहाँनिर, किनभने यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर अनि यहाँदेखि यहाँ पनि 4 दिएको छ, यो स्क्वायर फर्ममा छ है। पहिला यसको एरिया निकाल्ने। अब यसको एरिया निकालिसकेपछि यो जुन नन स्याडेड पार्ट हो यो एउटा सर्कल दिएको छ यहाँ फेरि है। यो सर्कलको डायमिटर पनि कति छ त? 4 नै छ। अब यो सर्कलको डायमिटरबाट, यो दिएको डायमिटरबाट हामीले सर्कलको पनि के गर्छौँ त? एरिया निकाल्छौँ। र यो स्क्वायरको एरियाबाट यो सर्कलको एरियालाई माइनस गऱ्यौँ भने हाम्रो यो बचेको स्याडेड पार्टको एरिया आउँछ है। समाधान गरिहालौँ है त। Here length of square, length of square L भनेको 4 सेन्टिमिटर छ। एरिया अफ स्क्वायरलाई हामी A1 ले जनाउँ है त। A1 भनेको L square गरौँ अनि 4 cm को यो के भयो त? होल स्क्वायर भयो। 4 cm times 4 cm गर्यो भने यसको एरिया आयो 16 cm square आयो। यो चाहिँ स्क्वायरको एरिया आयो है एउटा भागको। अब यो सर्कलको लागि हेरौँ है त। अगेन डायमिटर 4 छ, यहाँदेखि यहाँसम्म छ अथवा यहाँदेखि यहाँसम्म 4 छ, त्यसले गर्दाखेरि diameter of circle D is equal to 4 cm छ। मैले यसलाई रेडियसमा चेन्ज गर्छु है, किनभने रेडियसबाट मात्रै हामी हिसाब गरिरहेको छौँ अहिले। Radius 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 of circle R बराबर 4 cm by 2। Radius जहिले पनि डायमिटरको के हुन्छ त? हाफ हुन्छ, 2 cm भयो। अब area of circle, area of circle A2 मानौँ यसलाई, A2, A1 हामीले मानिसकेका छौँ। A2 बराबर पाई आर स्क्वायर. पाईको भ्यालु हाम्रो दिएको छ, बुकमै दिएको छ 3.14 टाइम्स are भनेको 2 cm को स्क्वायर गरौँ है त। त्यसपछि 3.14 times 2 cm times 2 cm गरेको यो एकैचोटि 4 गरेर भए पनि हुने थियो। यसलाई हानौँ है त, 3.14 times 4 नै हान्ने मैले, 12.56 cm square आयो है। अब हामी के गर्छौँ त भन्दाखेरि यो पुरा ठुलो यो स्क्वायरको एरियाबाट सर्कलको एरियालाई हामीले माइनस गऱ्यौँ भने यो सेडेड पार्टको एरिया आउँछ। Therefore area of shaded part A is equal A1 minus A2 गर्ने। A1 भनेको यो स्क्वायरको area 16 cm square minus A2 भनेको सर्कलको 12.56 cm square हानिहालौँ। 16 minus 12.56, 3.44 cm square आयो है। यो सेडेड पार्टको एरिया चाहिँ कति आयो त? 3.44 cm square आयो है।